हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ हजुरहरूले गोजी राख्न जान्न सक्नुहुनेछ। सजिलो तरिकाले सुरुवालमा गोजी कसरी राख्ने भनेर भिडियो लिएर आएको छु। यो चाहिँ हजुरहरूले चाहिँ यो तरिकाबाट सिम्पल प्लाजो, प्यान्ट, सुरुवाल जुनसुकै सुरुवालमा पनि गोजी हाल्न सक्नुहुनेछ। भिडियो पुरा हेर्नुहोला। भिडियो पुरा हेर्नुभयो भने मात्रै हजुरहरूले चाहिँ गोजी राख्न र प्लाजो कटिङ गर्न सिक्नुहुनेछ। भिडियो हेरिसकेपछि चाहिँ राम्रो लाग्यो भने चाहिँ एक लाइक पनि गरिदिनु र कमेन्ट पनि गर्नु कस्तो लाग्यो भिडियो भनेर है। अनि कपडा चाहिँ म आज चार पल्लामा एकैचोटि प्लाजो प्यान्ट म कटिङ गर्नेछु। यो चाहिँ एक सिलाइवाला प्लाजो हुनेछ। त्यसको लागि चाहिँ कपडा चाहिँ पहिला यसरी किनार साइडमा चाहिँ खुला भाग राखेर चार दोबरमा कपडा राख्ने। यसरी चार पल्लामा कपडा राखिसकेपछि चाहिँ यसरी चाहिँ अगाडि र पछाडि पल्ला चाहिँ एकैचोटि निस्किन्छ है। अनि गरिसकेपछि अब हाम्रो यो तल खुला भागपट्टि चाहिँ यो तल मोता राख्ने भागपट्टि कपडालाई सिधा गर्ने। कपडा चाहिँ अहिले टेढोमेढो हुन्छ नि त, मिलेको हुँदैन, बराबर बनाउने। यसरी सिधा लाइन तालिसकेपछि अब आफूले मोता कतिको फोल्ड गर्नु छ, कपडा कति छ लम्बाइ, त्यही अनुसारले 1.5 देखि 2 इन्चसम्म राख्न सकिन्छ कपडा मोता फोल्ड गर्न। र मोता फोल्ड गर्न कपडा राखिसकेपछि अब हाम्रो लम्बाइ कति छ, लम्बाइ चाहिँ जति छ त्यति नै इन्च राख्नु होला। यो यहाँ माथि मोता फोल्ड गर्नेको एक्स्ट्रा भाग राखेको माथिबाट चाहिँ हामीले लम्बाइ लिने, यसरी लम्बाइ फुल लम्बाइ लिने। त्यसपछिबाट चाहिँ फुल लम्बाइ लिइसकेपछि अब हामीले यसमा इलास्टिक पनि राख्नुपर्छ। इलास्टिक हाल्नका लागि पनि मैले यहाँनिर 2.5 इन्च एक्स्ट्रा भाग राख्नेछु। हजुरहरूले पनि पछि गाँस्नु पनि सकिन्छ कपडा पुगेन भने, तर कपडा पुग्छ भने चाहिँ यहीँनिर हामीले सिलाइ इलास्टिकको लागि पनि कपडा लिन सकिन्छ है। इलास्टिकको लागि चाहिँ म 2.5 इन्च कपडा लिनेछु यो हाम्रो नापको माथि। यसरी 2.5 इन्चमा चिन्ह लगाउने र यसलाई पनि सिधा लाइन तानिदिने। यसरी सिधा लाइन तानिसकेपछि चाहिँ अब यो चाहिँ म 40 हिपको लागि बनाउँदैछु। हजुरहरूले चाहिँ कति हिपको लागि बनाउनुहुन्छ त्यही अनुसारले पहिला आफ्नो हिप राख्नुहोला। 40लाई 4ले भाग गरेर राख्दा 10 इन्च आउँछ। त्यसपछि हल्का ठिकैको फिटिङ, हल्का हल्का लुज लाउनुहुन्छ भने चाहिँ 2 इन्च 2.5 इन्च राख्नु होला। म चाहिँ हल्का अझै लुज प्लाजो नै बनाउँदैछु भएर 3 इन्च राखेको छु। हजुरहरूले चाहिँ जति साइजको बनाउँदै हुनुहुन्छ पहिला हिपलाई 4 भाग गरेर राख्नु र त्यसमा 2 देखि 2.5 इन्च प्लस गरेर राख्नु है। अनि त्यसपछि यहाँ माथि मैले जति नै गरेको छु यहाँ त्यही अनुसारले गर्ने। यो जाङ राख्दा पनि पहिला हिपलाई 4ले भाग गर्ने र त्यसमा 2 देखि 3 इन्च प्लस गरेर राख्ने। अब हजुरहरूलाई खुल्ला खुल्ला लाउन मन छ भने 3 इन्च प्लस गर्नु, नभए 2 इन्च प्लस गर्नु, 2.5 इन्चसम्म प्लस गर्दा पनि हुन्छ। यसरी नै यहाँ माथि मैले जति लिएको छु नि टोटल, यहाँ पनि मैले यो जाङको घेरा पनि त्यति नै लिएको छु है। त्यसरी नै लिनु होला हजुरहरूले। हिपलाई 4ले भाग गर्ने र प्लस 2 इन्च प्लस गर्ने है। मैले चाहिँ यो लुज प्लाजो बनाएको भएर चाहिँ धेरै लुज नै प्लाजो बनाएको भएर चाहिँ 3 इन्च प्लस गरेको छु। अब यसलाई चाहिँ सिधा लाइन तानिदिने। अब यहाँ फेरि हामीले एक्स्ट्रा राख्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले 2 देखि 2.5 इन्च राख्न सकिन्छ। यसरी 2.5 इन्च राख्ने। 40 भन्दा कमै छ भने चाहिँ 2 इन्च राख्नु होला र 40 देखि माथि छ भने 2.5 3 इन्च राख्न सकिन्छ है। यसरी अब यहाँ चाहिँ हामीले हल्का यसरी गोलाई सेप दिनुपर्छ। यो गोलाई सेप दिँदा चाहिँ भित्र एकदमै भित्र गहिरो बनाएर गोलाई सेप दिनु हुँदैन, बाहिर बाहिर नै यसरी माथि नै उठाएर गोलाई सेप दिनुपर्छ है। त्यसपछिबाट हाम्रो मोता कति छ हजुरको नाप अनुसार राख्न सक्नुहुनेछ। मेरो चाहिँ 20 थियो, 20को आधा चाहिँ 10 इन्च राखेको छु। त्यसपछि सिलाइ भाग 1 देखि 1.5 इन्चसम्म आफूले कति राख्न मन छ त्यही अनुसारले राख्न सक्नुहुनेछ है। यसरी मोता राखिसकेपछि यो जाङको भाग र यहाँनिर मोताको भागमा चाहिँ यसरी इन्ची टेपलाई चाहिँ राखेर सिधा लाइन गरिदिने। यसरी सिधा लाइन गरिसकेपछि चाहिँ अब हामीले यसलाई कटिङ गरिदिने। मैले चाहिँ यसरी कटिङ गरिदिइसकेँ। कटिङ गरिसकेपछि अब हाम्रो यहाँ दुई पल्ला एकैसाथ हुन्छ यसरी। अनि यो भित्रको पल्लालाई चाहिँ निकाल्ने, यो चाहिँ हाम्रो यो अर्को साइड निकाल्ने र यो साइडमा चाहिँ अब हामीले गोजी हाल्नुपर्छ। जुन ड्राफ्ट गरेको कपडा हुन्छ नि, हामीले यहाँ चक्लेट चिन्ह लगाएको, यो चाहिँ हाम्रो अगाडि पाटाको हुन्छ। यसलाई चाहिँ अब हामीले गोजी राख्नुपर्छ। गोजी अगाडिपट्टि पाटामा चाहिँ हामीले गोजी राख्नुपर्छ है। अब यसलाई चाहिँ म गोजी राख्नलाई चाहिँ के गर्नु, अब हजुरहरूलाई चाहिँ हामीले सिलाइ भाग त राखेका छौँ नि त, यहाँ सिधा चिरेर यो लाइन सिधा बन्द भाग सिधा चिरेर दुवैपट्टि साइडको चिरेर चाहिँ गोजी पनि राख्न सक्नुहुनेछ। म चाहिँ रेडिमेड प्लाजोको जस्तै गर्छु, जसमा चाहिँ मैले 2.5 इन्च इलास्टिक भाग छोडेर गोजीको लागि यहाँ तलबाट 6 इन्च यसरी लिनेछु है। 6 इन्च गोजीको भाग, त्यसपछि 1 इन्च एक्स्ट्रा हल्का अलि बढी चिर्नेछु गोजीको भन्दा।
अब यसरी चाहिँ म यहाँ ठ्याक्क 7 इन्चसम्म 6 इन्चसम्म चाहिँ चिरिदिन्छु। हजुरहरूले चाहिँ पुरै लाइन चिर्दा पनि हुन्छ र अर्को साइडको पनि पुरै चिरेर चाहिँ गोजी राख्न सक्नुहुनेछ। त्यसमा चाहिँ साइड सिलाइ पनि हुन्छ है। मैले चाहिँ यो प्लाजो रेडिमेड प्लाजो स्टाइलको बनाउँदैछु, त्यही भएर चाहिँ सजिलो तरिकाले यसरी यति मात्र कटिङ गरेको छु। अघि हामीले जहाँ चिन्ह लगाएको थियौँ नि त्यहीँनिर फेरि यो सुल्टो साइड, अघि उल्टो साइड थियो, यो सुल्टो साइडमा पनि यसरी चिन्ह लगाउने है। चिन्ह लगाइसकेपछि गोजी हामीले 12 इन्च लम्बाइ कटिङ गर्छौँ जहिले पनि गोजी, र तलको चौडाइ चाहिँ 7 इन्च भने माथिको चौडाइ चाहिँ इलास्टिक लिनको चौडाइ चाहिँ 4 इन्चमा हामीले गोजी कटिङ गर्न सकिन्छ। मैले गोजी कटिङको पनि थुप्रै भिडियो अपलोड गरेको छु। र जुन चिन्हमा अघि हामीले राखेको थियौँ नि त्यहीँनिर चाहिँ यसरी गोजीलाई सिधाको कपडा चाहिँ यसरी राखिदिने, जसमा चाहिँ 6 इन्चमा यसरी 6 इन्चमा चाहिँ हाम्रो हात छिराउनलाई गोजीको भाग यसरी राख्ने र यसलाई चाहिँ अब सिधा लाइनमा सिलाउने, यहाँबाट यसरी यसरी सिलाउने है। जसरी मैले यो चक्लेट चिन्ह लगाएको छु नि त्यसरी नै सिलाउने। अब यसलाई चाहिँ म सिलाएर ल्याउँछु, यहाँबाट यसो गरेर यसरी सिलाएर लिएर आउँछु है। मैले चाहिँ सेम मैले अघि जसरी गरेको थिएँ नि त्यसरी नै यहाँ सिलाएर लिएर आइसकेँ यसरी। अब सिलाइसकेपछि यो कुनामा र यो कुनामा यो हुन्छ नि हाम्रो यहाँ कुनामा चाहिँ हल्का कपडा यसरी कटिङ गरिदिने यसरी, र अर्को साइडमा पनि सेम त्यही तरिकाबाट कटिङ गरिदिने यसरी। अब कटिङ गरिसके अघि हामीले यो सुल्टो साइडमा सिलाएको छौँ नि, अब यसलाई चाहिँ यसरी उल्टो साइडमा फर्काउने। यसलाई चाहिँ अब उल्टो साइडमा फर्काएर यो कटिङ गरेको भागलाई चाहिँ हामीले यसरी निकाल्नुपर्छ है, दुवै साइडको यसरी निकाल्ने। मैले यहाँ भिडियोमा जस्तो गरेको छु हजुरहरूले त्यसरी गरेर गर्नुभयो भने एकदमै सजिलो तरिकाले हजुरहरूको प्लाजो रेडी हुनेछ, गोजी हाल्न सक्नुहुनेछ है। अब यो जुन सेप छ नि यसरी यही सेपमा फेरि यसलाई यसरी सिलाइदिने, यस्तै सेपमा नै यसरी सिलाउने। यसरी चाहिँ मैले सिलाइदिइसकेँ हेर्नु त, यो माथिबाट यसरी यही सेपमा चाहिँ मैले यसो गरेर यहाँबाट सिलाइदिएँ। अब सिलाइसकेपछि चाहिँ अब यसलाई उल्टो साइडमा फर्काउने, यसरी उल्टो साइडमा फर्काएपछि यो गोजीलाई पनि यसरी जस्तो सेप छ त्यसैमा राख्ने। अब हाम्रो गोजीको अर्कोपट्टिको पाटा हुन्छ नि, अर्को पल्ला, त्यो माथि यसरी राखिदिने। सिधा लाइन यो अर्कोपट्टिको पल्ला जस्तो छ सेम त्यही तरिकाले यसलाई पनि राखिदिने बराबर। राखिसकेपछि अब हामीले यो कपडालाई यो गोजीलाई चाहिँ माथिदेखि यहाँ मैले समाएको ठाउँदेखि यसो गरेर पुरै सिलाइ गरिदिने, पुरै यहाँदेखि यहाँ माथिसम्म यो गोजीको उसम्म चाहिँ हामीले सिलाइदिने। मैले चाहिँ यसलाई यहाँदेखि यसो गरेर यहाँसम्म सिलाइदिइसकेँ। सिलाएपछि यति भाग चाहिँ हाम्रो खुल्ला छ। अब यसलाई चाहिँ यसो गरेर दुईवटा पल्लालाई चाहिँ यसरी समाउने। यसरी समाइसकेपछि चाहिँ अब हामीले यो गोजीको भागलाई यसरी बन्द गर्नुपर्छ। बन्द गर्दा चाहिँ मैले यहाँ जसरी सिकाउँछु त्यसरी हेर्नुहोला। यो गोजीको यो भाग चाहिँ हामीले सिलाउनु हुँदैन, गोजीको पल्ला र पछाडिको यो अर्को साइडको पल्ला लिएर यसलाई बन्द गरिदिने। यसो गरेर यहाँबाट यसो गर्दै हातले छाम्दै अर्को त्यो गोजीको त्यो हामीले सिलाएको भाग नपरोस् भनेर यसरी सिलाउने। र यहाँनिर सिलाएर आइसकेपछि हल्का छड्के गरेर यसरी बन्द गरिदिने। यसरी यहाँबाट यसरी थोरै हाम्रो जहाँ कटिङ गरेको छ त्यहाँ चाहिँ थोरै छड्के गरेर सिलाइदिने र सिलाइ चाहिँ एकदमै बलियो डबल गरेर गर्नुपर्छ। मैले चाहिँ यहाँबाट यसरी यसलाई सिलाइसकेँ, यहाँनिर हल्का छड्के गरेर यसरी सिलाइ चाहिँ बन्द गरेको छु है। त्यसपछिबाट चाहिँ अब हाम्रो यो चाहिँ यस्तो हुन्छ, गोजी चाहिँ रेडी भयो है। अब यो चाहिँ हाम्रो साइडमा पर्छ यो गोजी, हाम्रो यो गोजी हाल्ने भाग यसरी एकदमै सजिलो तरिकाले हजुरहरूलाई चाहिँ गोजी हाल्न सिकाएको छु। अब गोजी हालिसकेपछि हामीले यसलाई हल्का आइरन पनि गर्नुपर्छ है। यसरी आइरन गऱ्यो भने चाहिँ हाम्रो कपडा खुम्चिएको हुँदैन, खुम्चेको छ भने पनि यसरी आइरनले सिधा बस्छ। यो चाहिँ मैले हजुरहरूलाई रेडिमेड सुरुवालहरू हामी लगाइरहेको हुन्छौँ नि, त्यसमा चाहिँ यसरी नै यता साइड नै नचिरिकन गोजीहरू हालेको हुन्छ नि, त्यही अनुसार मैले हजुरहरूलाई सिकाएको। त्यसपछि यसरी गोजी हालिसकेपछि अब यसलाई सुल्टो साइडमा राख्ने। सुल्टो साइडमा राखिसकेपछि एउटा पल्ला सुल्टो साइडमा राखेपछि अर्को पल्ला पनि सुल्टो सुल्टो एकपट्टि बनाएर राखिदिने यसरी। अब यो सुल्टो सुल्टो चाहिँ हाम्रो भित्र साइडमा छ। अब हामीले यो जाङको भाग हुन्छ नि, यसलाई सिलाइदिने दुईटालाई जोडेर बराबर बनाएर जाङको भाग सिलाउने। हाफ इन्च कपडा जति लिएर, हाफ इन्च 1 इन्च जति कपडा लिएर यसरी यो जाङ भाग यो दुवैपट्टि साइडमा सिलाइदिने, यो साइडमा पनि र यो अर्को साइडमा पनि, दुवै साइडमा चाहिँ सिलाइदिने। त्यसपछिबाट यो सिलाइसकेपछि चाहिँ मैले चाहिँ हेर्नु त यसरी यहाँ पनि सिलाइसकेँ र अर्को साइडमा पनि सिलाइसकेँ। अब सिलाइसकेपछि यो जाङको भाग चाहिँ यसरी अब बिचमा बनाउने, यो जाङको भाग यसरी अब बिचमा बनाइसकेपछि अब हाम्रो चाहिँ पाली हुन्छ मोता।
मोता सिलाउने। यति गरिसकेपछि यो चाहिँ एक सिलाइ मात्रै प्लाजो हो। यसरी यो जाङको भागमा मात्रै सिलाइ हुन्छ, साइडमा चाहिँ सिलाइ हुँदैन र यो सिलाउन पनि छिट्टो हुन्छ। अनि अब मोता चाहिँ हामीले कति राखेको छौँ फोल्ड गर्ने भाग, त्यसलाई चाहिँ दुवैपट्टि बराबर चिन्ह लगाउने र त्यसपछि मोता फोल्ड गर्ने। यसरी नै बराबर चिन्ह लगाउनु भयो भने चाहिँ हाम्रो एउटा लामो एउटा छोटो हुँदैन। दुवैपट्टि साइडमा बराबर फोल्ड गर्ने। अनि यति फोल्ड गरिसकेपछि चाहिँ हाम्रो प्लाजोको मोता पनि रेडी हुन्छ। फोल्ड गर्दाखेरि चाहिँ पहिला हाफ इन्च यसरी पहिला थोरै हाफ इन्च फोल्ड गर्ने, अनि त्यसपछि हाम्रो कपडा कति छ त्यही अनुसारले फोल्ड गर्नुपर्छ। फोल्ड गर्दा चाहिँ कपडा चाहिँ दुवैपट्टि साइडमा बराबर नै दबाउनुपर्छ, नभए फेरि एउटा लम्बाइ चाहिँ ठुलो एउटा लम्बाइ चाहिँ सानो हुन्छ। बराबर फोल्ड गरिसकेपछि चाहिँ हाम्रो यो पनि रेडी हुन्छ। यसरी नै मैले चाहिँ बराबर नै फोल्ड गर्ने अनि हाम्रो यो जाङ भाग पुरै सिलाइदिने। यसरी जाङ भाग सिलाइदिइसकेपछि चाहिँ अब हाम्रो पालो हुन्छ इलास्टिक हाल्ने। इलास्टिक पनि पहिला थोरै हाफ इन्च फोल्ड गर्नु, त्यसपछि इलास्टिक राख्नु। यसरी इलास्टिक राखिसकेपछि चाहिँ हाम्रो प्लाजो चाहिँ पुरै रेडी हुन्छ। यसै गरेर हजुरहरूले चाहिँ सिम्पल प्लाजो रेडी गर्न सक्नुहुनेछ। यो चाहिँ रेडिमेड स्टाइल प्लाजो हजुरहरूलाई बनाएर देखाएको। अरू पनि थुप्रै प्लाजोहरू मैले हजुरहरूलाई चाहिँ पहिल्यै नै अपलोड गरेर देखाइसकेको छु। भिडियोहरू अरूहरू पनि हेर्न सक्नुहुनेछ। र आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला कस्तो लाग्यो।